डर त थोरै पनि छैन, किन भन्दाखेरि हामी कन्फिडेन्ट छौँ कि हाम्रो सिनेमा राम्रो बनेको छ,
दसैँमा चाहिँ तिनवटा दुईवटा मुभी
आइरहेको
मिनिमम पनि तिनवटा त आइरह हो, यसपालि चारवटा, एउटा थपेर केही हुनेवाला छैन।
आइरहेको हुन्छ, मिनिमम पनि तिनवटा पनि आइरहन्छ। एउटा थपेको लास्ट इयर पनि तिनवटा थियो, योपालि एउटा थप्यो चारवटा भयो होइन। हाम्रो फिल्म कस्तो बनेको छ भन्दा हिजो पनि कन्फिडेन्टका साथ बोलिएको थियो होइन। अहिले पनि डेट सरेको कारणले त्यो डराउनु पर्ने कारण पनि छैन। अलिकति फरक धारको मुभी आइदियो हुन्थ्यो नि नेपाल फिल्म इन्डस्ट्रीमा, अब चाहिँ अलि लामो समय भयो भने त्यो हिसाबले चाहिँ यो अभिमन्युले चाहिँ हाम्रो दर्शकहरूलाई चाहिँ त्यो नयाँ स्वाद चाहिँ पक्कै पनि दिन्छ। जसरी लुट आइदियो नि, लुट फिल्मको इक्जाम्पल लिइदिन्छु म।
होइन। डिमोटिभेट त जिन्दगीमा कहिले पनि भइएन अहिलेसम्म आउँदाखेरि पनि। अनि जुन यो चले नचलेको चाहिँ अब कुन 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 हिसाबले चाहिँ भन्ने चले नचलेको भन्ने कुरा चाहिँ त्यो चाहिँ भयो, अब त्यो नै क्वेसन मार्क भयो क्या। अनि यो शब्द चाहिँ नै अलिकति राम्रो भएन भनौँ न जस्तो लाग्छ मलाई चाहिँ।
धेरै कमेन्ट चाहिँ मैले त पढ्न पाएको थिएँ। अफकोर्स दर्शकले नै भन्नुहुन्छ, अँ ठिकै त हो त, हामीले हेर्न नपाएपछि त चले नचलेकै एक्टर त हो नि भन्नु पऱ्यो नि भनेर पनि भन्नुभएको छ क्या। मैले अधिकांश कमेन्ट गएँ हेरेँ त्यो बेलामा पनि यो उठ्दाखेरि होइन, अहिले हो त हामीले त देखेकै छैन त नि, कसरी चलेकोलाई चल्या भन्नु पऱ्यो, नचलेको होइन नामै मेन्सन गरेर एक्टरहरूको सुपरस्टार हाम्रो चलेको एक्टर भनौँ न उहाँहरू चल्नु भएको छ हो नि।
हजुर,
एज अ अडियन्सले हामीलाई देख्नु भएको छैन भने त हामी त नचलेकै त होला नि, त्यो अडियन्सले भन्न पायो।
पत्रकार साथी मित्रहरूले चाहिँ अलिकति शब्द चयनमा चाहिँ ख्याल गर्नु होला। अब अरू भने त यस्तै छ होइन, यस्तो हो अब लिड एक्टर र एक्ट्रेस फाइनल भइसकेको छ होइन, सेकेन्ड लिड होइन क्या त तपाईँ यहाँ बोलिरहेको छ अनि साइडमा हुने हुन्छ नि, त्यस्तोको अडिसन किन लिनु पऱ्यो भन्ने हिसाबको क्या।
सेकेन्ड लिडवाला चाहिँ
अब एउटा डायलग बोल्नलाई चाहिँ अनि अडिसन लिनुपर्छ छ।
अडिसन ए सरिताजी तपाईँले त लिड कास्टको गर्नुभएछ त, हाम्रो लिड कास्ट त फाइनल गरिसक्यौँ त। ए अनि सेकेन्ड मतलब यिनीहरू ए यो पनि भइसक्यो, ए मेरो काम के त, कास्टिङ डिरेक्टरको नाम मेरो जाँदैछ, वर्कसप पनि म चलाउँदैछु कास्ट फाइनल भएपछि, अनि त्यहाँ कास्टिङ चाहिँ कसको गर्ने क्या? अब उहाँले चाहिँ के सोच्नु भएको रहेछ भने त्यो सानसानो 2 सिन 3 सिनको लागि चाहिँ सबै थिएटरको एक्टर ल्याइदिनु भन्ने उहाँहरूकोमा ऊ रहेछ। ठिक छ, त्यो पनि not bad. ए बाबा हामीलाई लागि त सानो रोल पनि कस्तो इम्पोर्टेन्ट हुन्छ।
Sabasta Entertainment.
नमस्ते अनि स्वागत छ, हेर्दै हुनुहुन्छ सबस्त इन्टरटेनमेन्ट र सबस्तको साथमा म छु सुषमा लामा र आज मसँग कुरा गर्नका लागि अभिनयमा एकदमै पुख्त रहेका दुई कलाकार हुनुहुन्छ, किरण श्रेष्ठ र सरिता गिरीजी, जसको चाहिँ चलचित्र अभिमन्यु च्याप्टर 1 यही असोज 13 गतेबाट प्रदर्शनमा आउँदैछ। उसो त चलचित्र अभिमन्यु च्याप्टर 1 भाद्र 27 गतेबाट प्रदर्शन हुने कुरा थियो, तर देशको परिस्थितिले गर्दा घच्यारेर अलिकति पर पुगेको छ। हामी यही चलचित्र विशेषमा रहेर केही कुराकानी गर्नेछौँ। स्वागत छ यहाँहरू दुवैजनालाई सबस्त इन्टरटेनमेन्टमा।
धन्यवाद।
धेरै धेरै धन्यवाद।
धेरै लामो भयो कि क्या हो भर हो?
होइन ठिक छ।
ठिक छ, राम्रो भएको छ त।
स्वागत छ यहाँहरू दुवैजनालाई। कस्तो हुँदैछ माहौल अनि डेट सर्यो, कस्तो फिल हुँदो रहेछ र कस्तो खालको रेस्पोन्स आइरहेको छ? हुन्छ नि 27 गते हेर्ने भनेर एक्साइटेड हुनुहुन्थ्यो होला अडियन्सहरू त।
हजुर, जस अब 27 गते अब यस्तै परिस्थिति यस्तै भयो देशको माहौल अनुसारले, तर अब असोज 13 गते पनि राम्रै डेट हो। अब अरू अरू सिनेमाहरू पनि छ, तर दसैँको माहौलले गर्दा चाहिँ हामी सबैजना फ्री हुन्छौँ नि त त्यतिखेर, सबै समस्त परिवारहरू सबैजना सँगै भएको कारणले चाहिँ चारवटा फिल्म पनि त्यति फरक नपर्ला जस्तो लाग्छ। अनि अब अलिकति हाम्रो प्रचार प्रसार अलिकति कम भएको छ, अनि अब गर्दैछौँ, तपाईँहरूले बोलाउनु भइरहेछ, हामी लागि परिरहेछौँ कलाकारहरू सबैजना। के कसो दिए?
त्यही हो। अब अहिलेको माहौल त अलिकति ऊ छैन नि त। हिजोसम्म हामीले 27को डेट राखेर फिल्म रिलिज गर्ने भन्ने कुरामा चाहिँ हामी त्यतिखेर एकदमै माहौल तातिरहेको थियो, हामी मतलब प्रमोसनको लागि सबै भइरहेको थियो। तर अब अल अफ सडन देशमा भएको जुन परिस्थितिको कारणले गर्दाखेरि समय त अनुकूल भएन हाम्रो लागि, र अब बल्ल बिस्तारै त अलिकति सहज हुँदै गइरहेछ। यो सहजताको अब हामीले बिस्तारै चाहिँ अब फिल्म हल पनि हिजोबाट खुल्यो होइन, भनेपछि अब बिस्तारै हामी प्रमोसनको अगाडि बढाउँदैछौँ।
ओके, इफेक्ट चाहिँ कतिको गर्ला हुन्छ नि, भदौ 27 गते हेर्नको लागि कुरिरहेको थियो होला नि त अडियन्सहरू, अभिमन्यु च्याप्टर 1 हेर्नको लागि आतुर थियो होला, तर सरेर जाँदाखेरि कतिलाई थाहा पनि नहुन सक्छ, किनभने अब धेरै प्रचार प्रसार पनि भएको छैन। जसरी भदौ 27 भनेर प्रचार प्रसार गरिरहेको थियो त्यही पर्खाइमा हुनुहुन्थ्यो अडियन्सहरू। इफेक्ट चाहिँ कतिको पर्ला चलचित्रलाई?
इफेक्ट त अब यस्तो छ, समय थोरै छ नि त हाम्रो, अब धेरै छैन, 12-13 दिन छ होइन। अब यो 12-13 दिनमा चाहिँ हामीले जति सक्दो प्रचारै गर्ने हो। अब 27मा पनि हामीले अगाडि पनि प्रचारै गर्दै हिँडिरह्यो होइन। अब यो यति छोटो समयमा चाहिँ हामीले अब सकिएसम्म दर्शकको माझमा कसरी पुग्ने, डेट सरेको कुराहरू कसरी पुग्ने भन्ने कुरा त अब हामीले यही मिडियाहरूबाट नै जानुपर्छ जस्तो लाग्छ। अब त्यही हो, हाम्रो चाहिँ हामीले भरमार कोसिस गरिरहेछौँ, डेट सरेको कुराहरू पनि दर्शकलाई बताइराखेको छौँ। असोज फुलपातीको दिन चाहिँ अब हाम्रो लागि पनि एउटा फेस्टिभ जस्तै छ। फेस्टिभलैको माहौलमा चाहिँ चारवटा मुभी रिलिज हुँदैछ, त्यसमध्ये अभिमन्यु थपिएको छ, तिनवटा मुभी अलरेडी थियो होइन, एउटा मुभी थपेको छ अभिमन्यु। अब सहर्ष स्वीकार्नुहुन्छ होला, किनभने अहिलेको देशको माहौलले गर्दा, परिस्थितिले गर्दा चाहिँ दर्शकलाई पनि त्यो कुरा चाहिँ अब ठिक छ, स्वीकार्नुहुन्छ जस्तो लाग्छ।
स्वीकार हुन्छ, दर्शकहरूले पनि स्वीकार गर्नुहुन्छ। के डर चाहिँ कतिको लागिरहेको छ? किनभने 27 गते सोलो आउनेवाला थियो नि त, अभिमन्यु मात्रै आउनेवाला थियो, आफैले मात्र राज गर्नेवाला थियो 27 गते भने अब भदौ 13मा त चारवटा चलचित्र आउँदैछ, त्यही माथि पनि अब चारैवटा एकैचोटि आउँदा अडियन्सहरू पनि कुन चलचित्र हेर्न जाने कन्फ्युज हुनसक्छ। डर चाहिँ कतिको लागिरहेको छ? कतिको डर लागिरहेको छ?
डर त थोरै पनि छैन, किन भन्दाखेरि हामी कन्फिडेन्ट छौँ कि हाम्रो सिनेमा राम्रो बनेको छ। अनि जुन हिसाबले हाम्रो प्रडक्सन जसले हेर्नु भएको छ भनौँ सबै डिजाइन गर्नुभएको छ, उहाँहरू चाहिँ लागि पर्नु भएको छ। अब तिनवटा सिनेमा त आउँदैन छ, त्यसपछि हाम्रो थपियो भने चारवटा भयो। अनि नेपाली सिनेमाले धान्छ जस्तो लाग्छ क्या, नेपाली त्यो अडियन्सहरूले चाहिँ चारवटा सिनेमासम्म चाहिँ थेक्न सक्छ जस्तो लाग्छ।
यहाँभन्दा अगाडिको हिस्ट्री पनि त छ नि, मतलब दसैँमा चाहिँ तिनवटा दुईवटा मुभी
आइरहेको
मिनिमम पनि तिनवटा त आइरह हो, यसपालि चारवटा, एउटा थपेर केही हुनेवाला छैन।
आइरहेको हुन्छ, मिनिमम पनि तिनवटा पनि आइरहन्छ, एउटा थपेको लास्ट इयर पनि तिनवटा थियो, योपालि एउटा थप्यो चारवटा भयो होइन। डर त यस्तो हो, जस्तो आफ्नो फिल्मको कन्टेन्ट वाइज हिसाबले जाँदाखेरि हाम्रो फिल्म कस्तो बनेको छ भन्दा हिजो पनि कन्फिडेन्टका साथ बोलिएको थियो होइन, अहिले पनि डेट सरेको कारणले त्यो डराउनु पर्ने कारण पनि छैन। हाम्रो अडियन्सलाई चित्त बुझ्दो कन्टेन्ट र सस्पेन्स एउटा अलिकति यत्रो 14-15 वर्षमा हामीले एउटै खालको मुभीहरू जति हेरिरहेछौँ, अडियन्सले हेरेर केही डिफ्रेन्ट भइदियो हुन्थ्यो, अनि स्टोरी टेलिङ भन्ने कुरा चाहिँ अलिक फरक तरिकाले आइदियो हुन्थ्यो भन्ने चाहिँ हाम्रो अडियन्सले जो सोचिरहनु भएको थियो त्यही माहौलमा चाहिँ अभिमन्यु आएको छ क्या। अनि हिजो जति माया गरिरहनु भएको थियो हिजोको फिल्महरूलाई पनि अडियन्सले नै माया गरेर आयो नि त होइन। भनेपछि अभिमन्युलाई पनि कन्टेन्टको हिसाबले त्यत्तिकै मन पराउनु हुन्छ जस्तो लागिरहेको छ, किनभने हामीलाई अहिलेको प्लेटफर्म भनेको त हात हातमा छ नि त, ग्याजेटमा छ, फिल्म स्क्रोल गरेर हेरिरहेको हुन्छौँ। अनि टेस्ट पनि कति फरक फरक अडियन्सलाई चाहिँ यस्तो खालको फिल्म हेर्दा उनीहरू आफै प्रिडिक्ट गर्नुहुन्छ, कति त्यो छ कि उहाँहरूसँग त्यो क्षमता, त्यो मतलब हरेक मुभीको टेस्ट स्वाद थाहा छ। अनि उहाँहरूलाई चाहिँ अलिकति फरक धारको मुभी आइदियो हुन्थ्यो नि नेपाली फिल्म इन्डस्ट्रीमा, अब चाहिँ अलिक लामो समय भयो भने त्यो हिसाबले चाहिँ यो अभिमन्युले चाहिँ हाम्रो दर्शकहरूलाई चाहिँ त्यो नयाँ स्वाद चाहिँ पक्कै पनि दिन्छ।
ओके, चारवटा फिल्म रिलिज गर्दै गर्दाखेरि र चारवटा मुभीको जति पनि हामीले कन्टेन्टहरू हेऱ्यौँ, त्यसमा चाहिँ अभिमन्यु केही न केही फरक छ भन्ने कुरा अनुमान लगाउन सकिन्छ होइन? के चाहिँ फरक छ र के के फरक स्वाद चाहिँ पाउँछ त अभिमन्यु हेरिसकेपछि दर्शकहरूले, भन्न मिल्ने जति है
मेन त हाम्रो सस्पेन्स थ्रिलर भइहाल्यो होइन। अनि यो थ्रिलर जनराको लगभग धेरै वर्षै भइसक्यो भनौँ न, जुन सस्पेन्स जनराको छ नि हाम्रो चाहिँ लगभग एक दशक जति भयो होला यस्तो जनराको फिल्म नआएको भनौँ न।
बढी भइसक्यो।
त्यो हिसाबले पनि हाम्रो फिल्म डिफ्रेन्ट भइहाल्यो होइन। अनि त्यस्तै गरेर अब स्टोरी सस्पेन्स थ्रिलर छ, तर जुन हिसाबको कलाकार हाम्रो हुनुहुन्छ होइन त्यो हिसाबले पनि डिफ्रेन्ट भइहाल्यो। अनि डिरेक्सनमा पनि नयाँ आउनु भएको छ जो डेब्यू गर्दै हुनुहुन्छ, त्यो हिसाबले पनि डिफ्रेन्ट नै भइहाल्यो होइन। जुन हिसाबको ट्रेलर रिलिज छ, हाम्रो ट्रेलर रिलिज जुन हिसाबको ट्रेलर आएको छ त्यसलाई अलिकति दर्शकहरूले चाहिँ राम्रो रेस्पोन्स दिनुभएको छ। अनि मैले भन्दा पनि सबै जो जसले ट्रेलरहरू हेर्नुभयो अनि अलिकति डिफ्रेन्ट छ, जो अहिले जुन सिनेमा आइरहेको भन्दा चाहिँ डिफ्रेन्ट छ, डिफ्रेन्ट छ, डिफ्रेन्ट छ भनी चाहिँ रहेछ। अब के डिफ्रेन्ट छ भन्ने चाहिँ अब एकैचोटि असोज 13 गति नै थाहा हुन्छ भनौँ न।
चलचित्र हेरेपछि नै। ओके, यो फरक धारको चलचित्रमा काम गर्दै गर्दाखेरि रिस्क पनि हुन्छ क्या, दर्शकले अब रुचाउने हो कि होइन या भनौँ पचाउने हो कि होइन भन्ने खालको कुराहरू आउँछ। किनभने एउटै धारमा हेरिरहेको त्यही धारमा जमिरहेको अडियन्सलाई चाहिँ फरक धारको चलचित्र अलिकति नपचाउने हो कि भन्ने खालको कुराहरू पनि आउन सक्छ। यसमा चाहिँ कतिको डर छ या भनौँ कसरी लिएला अडियन्सले हाम्रो चलचित्रलाई भन्ने खालको?
अब यो पचाउने नपचाउने भन्दा पनि मलाई चाहिँ के लाग्छ भने हरेक दशकमा चाहिँ एक दशक चाहिँ एउटै जनराको मुभी चलिरहेको हुन्छ, गइरहेको हुन्छ। हामीले अलिकति विगत कोट्याउन थाल्यौँ, हेर्न थाल्यौँ भने पनि 2012मा चाहिँ जसरी लुट आइदियो नि, लुट फिल्मको इक्जाम्पल लिइदिन्छु म। अनि मेरो दिमागमा अहिले आएको त्यो बेलामाको सिनेरियो पनि कस्तो थियो भने एक टाइपको मुभी चलेर अब नचल्ने अवस्था, फिल्म इन्डस्ट्री चाहिँ कस्तो अर्कै उसमा पुगेको थियो।
हजुर, लुटलाई पनि के चल्ला र भन्ने खालको थियो त्यति बेलाको माहौल।
अझ पनि मान्छेले के सोचिरहेको थियो भने लेट्स चाहिँ अब आउँदैछ यो फिल्म चाहिँ 2-4 महिना कुरिदिउँ न त, किनभने लगभग बन्द हुने अवस्था त्यो बेलामा है, हलहरू बन्द हुने अवस्थामा अनि फिल्महरूको एकदमै अर्कै सिनेरियो पुगेको थियो।
एकदम एकदम।
अबको 2-4 महिनापछि के हुन्छ ला, फिल्म इन्डस्ट्री नै बन्द हुने हो कि भन्ने समयमा चाहिँ लुटलाई कुर्याएको थियो कि त्यो हामी पनि कुर्ने अडियन्समा पर्छौँ लुट रिलिज हुँदाखेरि। अनि किनभने त्यो हाइप नै अर्कै थियो, त्यो ट्रेलर आउँदा पनि यसले चाहिँ केही गर्छ कि फेरि बिउताउँछ कि फिल्म इन्डस्ट्री भन्ने कुरा चाहिँ अलिकति होपले नभन्दै त्यो फिल्म आइदिएपछि चाहिँ एक किसिमको हुडुडी नै भयो, मतलब लाइक फेरि कम ब्याक भयो फिल्म इन्डस्ट्री, मतलब होप भयो आए। त्यो एउटा एक किसिमको समयलाई तोडेको थियो त्यो फिल्म। भनेपछि अहिले पनि यसो हेर्दाखेरि, समय हेर्दाखेरि लगभग यो त्यो रिलिज भएर त्यहाँ बिचमा चलेको धेरै मुभी हामीले हेरिसकेको छौँ होइन। अब अडियन्सलाई अब नयाँ अलिकति स्वाद चाहियो, फिल्मको स्टोरी टेलिङ गर्ने तरिका फरक चाहियो भन्ने चाहिँ अडियन्सलाई परिरहेछ नि त होइन। यो बिचमा कति जनराको मुभी आएछ, एक्सन आएछ, लभ स्टोरी आएछ, फ्यामिली ड्रामा आएछ, सस्पेन्स पनि आयो, नआएको होइन, हरर मुभीहरू आयो होइन। अब त्यो फिल्मलाई पनि अलिकति फरक कन्टेन्ट चाहियो भनेर अडियन्सले त कति भनेर नि हामी हरेक रिभ्यू सुन्दाखेरि त अलिक फरक भइदियो हुन्थ्यो मुभी भनेर त्यो खालको त्यो एउटा क्युरियोसिटी, त्यो चिज उहाँहरूको चाहनाको हिसाबले चाहिँ अभिमन्यु आउँदैछ। Let's see, अब अभिमन्युले हामीलाई पक्कै पनि उहाँहरूले सोचेको त्यो चिज चाहिँ दर्शकले पाउँछन् जस्तो लाग्छ।
अभिमन्यु च्याप्टर 1 नामै च्याप्टर 1 छ नि त, यसको अब नेपाली फिल्म क्षेत्रमा चाहिँ के छ भने फिल्म चलिसकेपछि पार्ट 2 बनाउने भन्ने कुराको घोषणा हुन्छ होइन, तर यहाँ चाहिँ नाममै फर्स्टमै च्याप्टर 1 भनेर राखिएको छ। के हो, च्याप्टर 2 पनि आउने तयारीमा हो या के हो, अलिकति खुलाउन मिल्छ भने?
च्याप्टर 2 अब नामै त्यहीँ जोडेरै आएको छ नि च्याप्टर 1 भनेर होइन। च्याप्टर 2 को अब अहिले हामीले भन्ने त हाल्नु मिल्दैन, तर पनि त्यसलाई त्यसरी नै छोडिएको छ क्या, फिल्म सस्पेन्समै छोडिएको छ क्या। अब त्यो च्याप्टर 2 बन्ने नबन्ने अडियन्सले भन्नुहुन्छ त्यसपछि, अब यो बन्नुपर्छ यो फिल्म त च्याप्टर, त्यही भएर च्याप्टर 1 राख्या होला, त्यसरी छोडिएको छ क्या फिल्मलाई। अनि अडियन्सले नै च्याप्टर 2 चाहिँ बन्नुपर्छ भन्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर अहिले फिल्मको क्लाइमेक्सले के दिन्छ हामीलाई त सबै थाहा छ नि, च्याप्टर 2 1 को सबै स्टोरी हामीलाई थाहा छ राइट। अब 2 चाहिँ बन्नुपर्छ कि पर्दैन भन्ने चाहिँ अडियन्सले भन्नुहुन्छ।
ओके, यही कुरामा मैले जोडिहालेँ होइन, कति धेरै चलचित्रहरू छ क्या जुन चाहिँ च्याप्टर 1 भनेर राखिएको छ र भने जस्तो व्यापार नगरेर त्यो च्याप्टर 1मा नै सीमित भएको छ। पार्ट 2 आउने भने तापनि अब अडियन्सले माया नगरेपछि त आउने कुरा भएन होइन। अब अभिमन्युमा चाहिँ त्यस्तो नहोस्, तर भयो भने के त अप्सनमा के छ त?
त्यो त अब यस्तो कुरा कस्तो हुन्छ नि, फिल्म भनेको पनि एउटा कस्तो नि, अडियन्स आइदिएर हेर्नुभयो, कतिवटा चाहिँ स्क्रिप्ट कस्तो हुन्छ भने, कतिवटा चाहिँ प्लट कस्तो हुन्छ भने फिल्मको च्याप्टर 1 या 2 को आउँछ कि आउँदैन भने चाहिँ निर्धारण चाहिँ त्यो अगाडि फिल्म बनाउने बेलामै थाहा हुँदो रहेछ कति डिरेक्टर र राइटरलाई होइन, थाहा हुन्छ क्या यसले चाहिँ के डिमान्ड गर्छ। त्यो सेकेन्ड पार्ट ल्यायो भने कहिलेकाहीँ फर्स्ट च्याप्टर चाहिँ नचलेर सेकेन्ड चाहिँ फेरि बब्बाल भएको छ। यो चाहिँ संसारमा कति मुभीहरू हेर्नु, जस्तो हलिउडको मुभी पनि च्याप्टर 1 चाहिँ 1 सिको त्यो चलेको छैन, तर ठिकै ठिकै भएको छ, अडियन्सले ठिकै ठिकै भनेको छ, त्यति व्यापार पनि गरेको छैन, तर यो सेकेन्ड चाहिँ आयो भने कस्तो हुन्छ होला भन्ने त्यो क्ल्यु छोडेको छ भनेदेखि सेकेन्डले ब्याङ्क पनि गरेको छ।
ठिकै ठिकै छ, हेर्नै पर्छ है।
जस्तो बलिउडमा कति त्यस्ता मुभीहरू छन्, फर्स्ट ठिकै ठिकै थियो, सेकेन्डले बबाल हानेको छ क्या, थर्डले भने थर्ड फोर्थ अहिले त फिफ्थ सिक्ससम्म पुगिसकेको छ होइन। भनेपछि यो चाहिँ निर्धारण चाहिँ अडियन्सले कहिलेकाहीँ हामीले पनि सेकेन्ड बन्दा चाहिँ अझ यस्तो बबाल हुन्छ है भन्ने कुरा चाहिँ त्यो फर्स्टको मुभीले मात्रै पनि कहिलेकाहीँ निर्धारण गर्दैन क्या, कहिलेकाहीँ अडियन्सले को भ्युजले पनि निर्धारण गर्छ। होइन यार यो त फिल्म चल्यो नचलेन है भन्ने कुरामा चाहिँ ल अडियन्सले मन पराइदियो होइन, सेकेन्ड चाहिँ के हुन्छ भन्ने क्ल्यु त्यो हिसाबले छोडेको छ क्या। भनेपछि सेकेन्ड चाहिँ कहिलेकाहीँ अडियन्समा जान्छ क्या। जस्तो त्यस्तो धेरै चिजहरू छन्, हामीले त्यो नेटफ्लिक्समा हेरेका सिरिजहरू पनि कति वेट गरेर चाहिँ ए फर्स्ट सिजन त ठिकै ठिकै हो है, सेकेन्ड सिजनले ब्याङ गरे हुन्छ क्या। भनेको त्यो कति कुरा चाहिँ स्क्रिप्टिङमै पनि निर्धारित हुन्छ कि सेकेन्डले के गर्छ भन्ने। अब कसलाई थाहा हुन्छ, हुनुहोस् फिल्म त माया गर्ने त अडियन्सले हो नि त, फिल्म राम्रो बनाएछ भने माया गर्नुहुन्छ होइन, ठिकै रहेछ भन्ने कुरा चाहिँ त्यसरी जान्छ क्या, त्यसरी निर्धारण हुन्छ। कहिलेकाहीँ चाहिँ अडियन्सलाई पनि त्यो कुरा चाहिँ छोडिदिनुपर्छ हामीले।
ओके, अब अभिमन्युको कुरा गर्दै गर्दाखेरि अभिमन्युमा पनि 101 कलाकारहरू हुनुहुन्छ जुन चाहिँ थिएटरबाट निखारिएर आउनुभएको कलाकारहरू हुनुहुन्छ होइन। अब यसमा अलिकति विवाद पनि भएको थियो केही समय अगाडि होइन, अब नचलेको कलाकार भन्ने खालको प्रश्नहरूको कारणले अब काम राम्रो गरिरहेको छ अनि दर्शक सामु त्यो कामहरू नदेखिँदाखेरि यस्तो खालको प्रश्नहरूले चाहिँ प्रश्नहरू कतिको खेप्नु परेको छ र काम राम्रो गर्दा गर्दै पनि यस्तो खालको ट्याग लाग्छ नि नचलेको कलाकार भन्ने खालको ट्यागले चाहिँ कतिको दुःख हुन्छ नि, अलिकति ब्याड फिल चाहिँ कतिको हुँदो रहेछ कलाकारलाई, जुन चाहिँ आफूले बेस्ट दिँदा दिँदै पनि काम त राम्रै गरे हो नि त, अडियन्सले पनि अब अडियन्स सामु पुगेन होला केही कारणवश होइन, फिल्म चल्दिँदैन, सबै चलेको फिल्महरू राम्रो पनि त हुँदैन, राम्रो भएको फिल्महरू चलेको पनि त छैन, अनि यस्तो कुराहरूले चाहिँ कत्तिको इफेक्ट गर्दो रहेछ या भनौँ डिमोटिभेट भन्ने खालको त्यो चाहिँ फिल हुन्छ कि हुँदैन?
होइन, डिमोटिभेट त जिन्दगीमा कहिले पनि भइएन अहिलेसम्म आउँदाखेरि पनि, अब आगामी दिनहरूमा पनि हुँदैन होला सायद। अनि जुन यो चले नचलेको चाहिँ अब कुन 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 हिसाबले चाहिँ भन्ने चले नचलेको भन्ने कुरा चाहिँ त्यो चाहिँ भयो। अब त्यो नै क्वेसन मार्क भयो क्या। अब मैले एन्सर दिनु पनि मिलेन, उहाँले दिनु पनि मिलेन, अब पत्रकार साथीहरूले दिनु पनि मिलेन। अब यो एन्सर जनतालाई दिने हो होइन, पुरै दर्शकैमा छ नि त। अनि यो शब्द चाहिँ नै अलिकति राम्रो भएन भनौँ न जस्तो लाग्छ मलाई चाहिँ।
हो हो, मैले यही बिचमा यही कुरा निक्लिँदाखेरि चाहिँ मैले पनि अडियन्स, हामी त अडियन्सलाई मान्ने हो नि त,
के के हो ती भन्नु त?
हजुर,
अन्त त को त हामीलाई हेर्ने त दर्शकले नै हो नि त। अनि राम्रो नराम्रो, यो चलेको एक्टर, यो नचलेको एक्टर। अनि मैले बिचमा चाहिँ केही चिजको त्यो आएको बेलामा चाहिँ मैले एउटा कमेन्ट, दुई धेरै कमेन्ट चाहिँ मैले त पढ्न पाएको थिएँ। अफकोर्स दर्शकले नै भन्नुहुन्छ, अँ ठिकै त हो त, हामीले हेर्न नपाएपछि त चले नचलेकै एक्टर त हो नि भन्नु पऱ्यो नि भनेर पनि भन्नुभएको छ क्या। हो नि, उहाँले त हामीलाई हेर्नै पाउनु भएको छैन, अनि उहाँले चाहिँ कसरी निर्धारण गर्ने चाहिँ चले हो कि नचले हो भनेर देख्नु नै भएको छैन। अडियन्सको हिसाबले भन्यो भने उहाँहरू राइट, they are right, किन हामीलाई देख्नु भएको छैन, फिल्म इन्डस्ट्रीमा त्यति फिल्म पनि गरेको छैन, चले अलिअलि आएको फिल्ममा पनि रजिस्टर
एकदम
भने जस्तो व्यापार भएको छैन फिल्मले।
हामी भएको छैन। मतलब उहाँहरूले सोच्दा जुन सोच्नुहुन्छ, तर हामी मिडियाकर्मी चाहिँ कति सेन्सिटिभ हुनुपर्छ र एज एन पर्सन हामी एज एन एक्टर कति सेन्सिटिभ हो चयन गर्नुपर्छ नि, यो कुरा चाहिँ हामीलाई चाहिँ हामीमा निर्भर गर्छ।
शब्द कसरी चयन गर्ने,
त्यो अडियन्सले भन्नु पऱ्यो, उहाँले त भन्न पाउनु भयो। मैले अधिकांश कमेन्ट गएँ हेरेँ त्यो बेलामा पनि यो उठ्दाखेरि होइन, अनि हो त हामीले त देखेकै छैन त नि, कसरी चलेकोलाई चल्या भन्नु पऱ्यो, नचलेको होइन नामै मेन्सन गरेर एक्टरहरूको सुपरस्टार हाम्रो चलेको एक्टर भनौँ न, उहाँहरू चल्नु भएको छ हो नि।
हजुर,
एज अ अडियन्सले हामीलाई देख्नु भएको छैन भने त हामी त नचलेकै त होला नि। त्यो अडियन्सले भन्न पायो एउटा चलेको एक्टर र नचलेको एक्टर, उहाँले कसरी त्यो कुरालाई अवलोकन गर्नुहुन्छ भन्ने कुरा त उहाँहरूको। तर हामी जुन मिडियामा काम गरेर बसेका साथीभाइहरू, हामी एक्टरहरू, हामीले आफूले आफूलाई नचलेको एक्टर भन्नु गलत हो, मेरो प्रोफेसनमा तोक्दिन गलत हो होइन।
तोक दिन गलत भयो।
यो त शब्द चयनको कुरा पनि आउँछ नि।
हजुर,
अनि उहाँ मैले त्यही हो, त्यो यो हेर्ने नजरिया फरक हो, कसले कसरी कसलाई हेर्ने भन्ने कुरा। दर्शकले हामीलाई हेर्दा के हिसाबले हेर्नुहुन्छ, मिडियाले हामीलाई हेर्दा कुन हिसाबले हेर्नुहुन्छ, हामीले मिडियालाई हेर्दा र अडियन्सलाई हेर्दा कुन नजरले हेर्छौँ, यति चाहिँ शब्द चयनको चाहिँ गरिदिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
के हिसाबले हेर्नुहुन्छ
होइन, फेरि यस्तो हो, पत्रकार साथीहरू भनेको मिडिया कोर हो क्या।
अनि
तपाईँहरू भनेको बिचमा हो, त्यसपछि आर्टिस्ट भयो, त्यसपछि दर्शकहरू आउनुहुन्छ क्या। अब बिचबाटै तपाईँहरूले तोकिदिएपछि त दर्शकहरूको के होइन, त्यही देख्नुभयो नि त उहाँहरूले पनि।
दर्शक भयो, त्यही नै भन्नुहुन्छ दर्शकहरू पनि। ओके,
सो त्यही भएर चाहिँ पत्रकार साथी मित्रहरूले चाहिँ अलिकति शब्द चयनमा चाहिँ ख्याल गर्नु होला। अब अरू भने त यस्तै छ
अलिकति विवाद पनि हुन्छ नि, विज्ञप्ति पनि निकालेको थियो यो कुरामा, के यो जरुरी थियो जस्तो लाग्छ तपाईँहरूलाई?
होइन। यस्तो यो चाहिँ हामीले निकाले होइन खासमा चाहिँ, किन भन्दाखेरि हामी कलाकारहरू अलिकति सेन्सिटिभ पनि हुन्छौँ, तर त्यति साह्रो सेन्सिटिभ पनि हुँदैनौँ कि हामीलाई यस्तो भनेर चाहिँ यस्तै गर्नुपर्छ भन्ने पनि छैनौँ हामी पनि त्यस्तो। तर हाम्रो जुन सेभेन सिज सिनेमा छ, जुन उहाँको टिमहरू हुनुहुन्छ, उहाँहरूलाई त चित्त दुख्छ नि त। किन भन्दाखेरि उहाँहरूले खतरा सोचेर हामीलाई लिनु भइरहेछ, अनि हाम्रै कलाकारलाई त्यस्तो भन्यो भन्दाखेरि उहाँलाई त कति चित्त
त्यत्रो पैसा तिरेर लिइरहेको छ यार, चलेको कलाकार भनेर नचलेको भनिदिने भनेर।
कस्तो चित्त दुख्छ होला त उहाँहरूलाई भनौँ न।
हो,
हाम्रो त छँदैछ, हाम्रो त अब कला अर्कै छ होइन, उहाँहरूलाई कति उ त्यो भयो होला, त्यो हिसाबले चाहिँ उहाँहरूले निकाल्नुभयो।
हाम्रो व्यथा अर्कै छ।
अब हाम्रो चाहिँ यसमा कुनै पनि हात छैन, किन भन्दाखेरि हामीले त भन्नुभयो, हामीले नर्मली लियौँ भनौँ न, हामी नर्मली लियौँ, त्यस्तो त्यो इस्यु निकाल्ने जरुरतै छैन छन् चाहिँ।
नो इस्यु नो त्यो हुन्छ नि। अब इस्युको कुरा पनि यस्तो रहेछ, मलाई अहिले बुझ्दा यो प्रेस विज्ञप्ति निकाल्नु भने चाहिँ जस्तै एउटा कम्पनीले एउटा कुनै पनि मान्छेलाई हायर गर्छ भनेदेखि लिन्छ, उसलाई पैसा पे गरेर लिन्छ, उसले कति काम गर्न सक्छ भन्ने कुरा, स्क्रिप्ट ट्यालेन्ट कति देखेर उसले लिन्छ भनेदेखि त्यो लिएर राखेको कलाकारलाई चाहिँ बारेमा कसैले अरूले भनिदिँदाखेरि चाहिँ ओहो मैले त यस्तो खतरा एक्टर, फेरि हामीले आफूले आफूलाई खतरा भन्न खोजे त होइन, तर हाम्रो क्षमता अनुसार उहाँले क्यारेक्टर दिनुभएको छ भनेदेखि त्यो त्यसरी नै आर्टिस्ट राख्नु भएको छ।
ट्यालेन्ट देखेरै लिएको हुन्छ।
आफ्नो फिल्ममा कस्तो खालको क्यारेक्टर चाहिन्छ भने त एउटा राइटर र डिरेक्टरलाई थाहा हुन्छ नि त होइन, मलाई यस्तो खालको क्यारेक्टर चाहिन्छ, यही नै चाहिन्छ भनेपछि हामीले उहाँले त्यसरी राख्नुहुन्छ। अब भनेपछि यहाँनिर आएर चाहिँ त्यो भन्नु, त्यो प्रश्न गर्नु चाहिँ अलिक विवादित नै थियो क्या। त्यो विवादित त्यो निकाल्नु चाहिँ उहाँहरूलाई कसरी, अरे यार मैले त बबाल एक्टर भनेर सम्झेर लिएको, मैले त खतरा एउटा डिजर्भ गर्ने एक्टरहरूलाई लिएको हो, मेरो क्यारेक्टर अनुसार मैले छानेको क्यारेक्टर हो, now I have to pay for them, त्यत्रो पैसा दिएर मैले लिएको छु भनेपछि त्यत्तिकै त लिनु भएन, त्यत्रो प्रोडक्सन त्यत्रो पैसा त खर्च गर्ने त एउटा डिरेक्टरलाई र प्रड्युसरलाई त आँट आउँदैन होला नि त। भनेपछि हामीले जो मध्यस्थकर्ता भन्छु हजुरहरूलाई त होइन, हजुर मध्यस्थकर्ता हो नि त, अडियन्ससम्म कसरी पुगाउने त्यो कुरा, जनतालाई हाम्रो दर्शकहरूलाई कसरी पुऱ्याउनु भन्दाखेरि चाहिँ हामी यहाँ आएर बस्दा इन्टरभ्यू दिँदा त्यो कुराहरूलाई कसरी पोर्ट्रेट गर्ने र उहाँसम्म पुर्याउने कसरी भन्ने त चलाउने नचलाउने कुरा त हजुरहरूको काम पनि त हो नि आर्टिस्टलाई।
अनि यस्तो पनि भयो, कसरी जुन त्यो विज्ञप्तिमा चाहिँ कुनै पनि पत्रकारलाई तोकिएर भनौँ न यसले चाहिँ गरे भनेर त्यसरी तोकिएको लेखेको पनि थिएन होइन। समस्त पत्रकार साथीहरूलाई चाहिँ यस्तो गर्नु हुँदैन है भनेर उहाँहरूले झकझकाउनु चाहिँ भएको हो खासमा चाहिँ।
त्यो एउटा राम्रो पनि भयो जस्तो लाग्यो मैले।
कति कुराहरू पत्रकारहरू पनि सचेत भयो भनौँ न, कसरी चाहिँ गर्नुपर्ने रहेछ। नभए एक टाइम चाहिँ कस्तो भएको थियो भने जे सोद्धा पनि भइहाल्यो नि, कलाकार हाम्रै हो, फिल्म इन्डस्ट्री हाम्रै हो, हामीलाई मन लागेको कुरा सोध्छु भन्ने थियो भने अब त्यो विज्ञप्ति पश्चात चाहिँ यसरी चाहिँ सोध्नुपर्ने रहेछ है भन्ने खालको चेतना पनि भयो होला।
अब एउटा कुरा यहाँ पनि छ कि यस्तो कुराले चाहिँ अब आउने पुस्ताहरूलाई पनि, भर्खर आउने नयाँ कमर डिरेक्टर, राइटर, प्रोड्युसरहरूलाई त कस्तो भयो भने यहाँ त जे पनि भन्न पाइने रहेछ, जे पनि गर्न पाइने रहेछ, अब चाहिँ भन्नु हुँदैन है ए बाबा भर्खर आएको जे भाइ बहिनीहरूलाई यो कुराले त कस्तो नै अब नै लाइक भाइ बहिनीहरू उनीहरूलाई त कस्तो प्रभाव पर्छ नि, अहिले भर्खरै अब आइरहेछ नि त्यस्तो कुरा मुखा, अनि मलाई प्रभाव पऱ्यो हो नि त, लेटेस्ट प्रभाव परिरहेछ नि त।
जेन्जी भाइ बहिनीहरूलाई
अनि यो कुराले चाहिँ कस्तो नि उनीहरूलाई चाहिँ ए फिल्म इन्डस्ट्रीमा यस्तो हुँदो रहेछ, हामी आएको कलाकारहरूलाई त के अब कसरी हामी राइजमा जाने, हामीलाई कसरी चिन्ने त, हामीले कसरी चिनाउने त अडियन्सकोमा, हामीलाई कहाँसम्म, उनीहरूलाई पनि त एउटा ऊ भएन। यो चिजले विज्ञप्तिले चाहिँ समस्त भनौँ न हाम्रो सबैलाई इन्डस्ट्रीलाई नै चाहिँ ए अँ यतिको चाहिँ चाहिन्छ है, यतिले चाहिँ भयो भने चाहिँ भोलिका फर्दर आउने डेटहरूमा चाहिँ क्वेसन पनि कस्तो राख्ने नराख्ने भन्ने कुरा चाहिँ अलिकति चाहिँ ऊ भएको छ, सचेत भएको छ।
सचेत गराएको छ। ओके, अब कलाकारहरूकै कुरा गरिरहँदाखेरि एकदमै 101 कलाकार निखारेर आएको कलाकारहरू हुनुहुन्छ क्या अभिमन्युमा होइन भन्नु नै पर्दाखेरि। अनि तपाईँहरूलाई चाहिँ जसरी फिल्ममा देखिनु पर्ने हो, जसरी अडियन्स सामु पुग्नु पर्ने हो, त्यो चाहिँ नपुगेको नै देखिन्छ। अघि हजुरले पनि भन्नु भइहाल्यो, तपाईँहरू किन थिएटरमै रमाइराख्नु भएको छ, फिल्ममा किन त्यति धेरै देखिँदैन? अडियन्सहरूलाई जतिले तपाईँहरूको काम हेर्नु भएको छ उहाँहरूले त सोच्नुहुन्छ होला नि त, उहाँको यो फिल्म हेरेको थिएँ, अब चाहिँ उहाँको फिल्मको वेटिङमा छु भन्ने पनि होला। तर तपाईँहरू धेरै जसो चाहिँ थिएटरमा नै रमाउनु भएको जस्तो देखिन्छ, के हो कारण, खुलाइदिनुहोस् आज।
होइन यस्तो हो, अब थिएटर त हाम्रो ब्याकग्राउन्ड भयो, किन भन्दाखेरि अब पहिलो घर नै थिएटर भयो खासमा चाहिँ। अब माया यति लाग्छ रङ्गमञ्चको होइन, अनि त्यो हिसाबले पनि हामीले फिल्म चाहिँ त्यति धेरै नगरे पनि होइन। अब म भर्खर 1.5-2 वर्ष भयो डेब्यु गरेको होइन। अब 2 वर्षमा 4वटा फिल्म भनेको राम्रै हो जस्तो लाग्छ मलाई चाहिँ होइन। अब अर्को फिल्म हुँदैछ, 5वटा हुन्छ 2 वर्षमा। अनि फिल्म गर्ने नै हो, तर राम्रो स्क्रिप्ट आउनु पऱ्यो होइन, राम्रो टिम हुनु पऱ्यो। अब एक तिन चारवटा खेलिसक्यो, अब जस्तो भए त्यस्तै गर्नु पनि भएन। त्यो हिसाबले पनि रिजर्भै बसेको हो म चाहिँ। अब दिदीले त गरे गरे हुनुहुन्छ नि, उहाँ त ऊ बिजीका बिजी हुनुहुन्छ।
होइन, अहिले आएर गर्न थालेको थोरै बहुत अलिकति, मतलब लाइक यो समयमा चाहिँ होइन। अनि म पनि स्क्रिप्ट नै कुरेर बसेको हुन्थेँ। म राम्रो स्क्रिप्ट आयो, राम्रो टिम भयो भने मात्रै म पनि काम गर्ने भनेर म वर्षमा एउटा दुईवटा मात्रै गर्थेँ पहिला। अहिले चाहिँ ऱ्यान्डम स्क्रिप्ट पनि राम्रो आउनु थाल्यो होइन, र टिम पनि राम्रो आउन थाल्यो। मतलब म नि साँच्चीकै भने मलाई अडियन्सले चाहिँ जति थिएटरमा हेर्नुहुन्छ फिल्ममा पनि हेर्न रुचाउनु हुन्थ्यो। मलाई भन्नुहुन्थ्यो नाटक एभ्री टाइम नाटक गर्दाखेरि चाहिँ तपाईँ किन मुभी गर्नुहुन्न, तपाईँको मुभी यो टाइममा हेरेको थिएँ, आमा हेरेँ, तर आमा पछि खोइ त तपाईँ किन?
त्यो त कति कुरिरहेको,
Because of script. मैले आमा जस्तो मुभी गरेँ भने अब नेक्स्ट लेभलको अर्को काम गर्नु पऱ्यो नि त, मैले त्योभन्दा पनि राम्रो क्यारेक्टर, त्यो बेस्ट भयो अडियन्सलाई।
त्योभन्दा राम्रो गर्न पाए हुन्थ्यो अझ।
एक त्यो अर्कै छाप पऱ्यो। अब त्योभन्दा मैले डिफ्रेन्ट क्यारेक्टर काम गर्नु पऱ्यो। मैले ऱ्यान्डम मुभी गर्न थालेँ भनेदेखि मलाई त्यो छैन, मलाई त्यो मेरो
अडियन्सको उयो मोह पनि कम हुँदै जान्छ होला जस्तो लाग्छ मलाई।
कम हुँदै जान्छ। मलाई मेरो वर्षमा दुईवटा फिल्म गर, दुईवटा नाटक गर, तर मलाई दिने जुन माया चाहिँ अडियन्सको कम नहोस्, चाहना त्यो मेरो हो, मेरो चोइस पर्सन, त्यो चाहिँ मेरो नितान्त मेरो चोइस हो त्यो।
एकदमै।
भनेपछि थिएटर आर्टिस्टहरू चाहिँ चुजी हुन्छ अलिकति स्क्रिप्टको कुरामा, टिमको कुरामा हो। मैले प्रश्न मात्र गरेको हो, किनभने जसरी फ्रन्टमा देखिनु पर्ने हो उहाँहरूको ट्यालेन्ट अनुसार त्यसरी नदेखिएपछि चाहिँ उहाँहरूले स्क्रिप्ट हेर्नुहुन्छ, टिम हेर्नुहुन्छ, कस्तो खालको कुन कस्तो टिमसँग काम गर्दैछु भन्ने कुरा सबै हेर्ने भएर नै अलिकति पछाडि परेको हो कि यसको नेगेटिभ
अलिक चुजी नै हुन्छ, सबैको नै हुँदैन।
पछाडि पछाडि परेको भन्दा पनि रिजर्भ भनौँ न, जुन हिसाबले रिजर्भ बसिन्छ नि।
इम्प्याक्ट पनि छ नि त।
अब मलाई सुरुमा चाहिँ डेब्यु गर्दा चाहिँ एकदमै गाह्रो भएको थियो, किन भन्दाखेरि त्यत्रो वर्ष 7-8 वर्ष थिएटर गऱ्यो, अब फिल्म एउटै आउँदैन होइन, अडिसन दियो हुँदैन, के गर्दैन हुँदैन, अनि जुन दिए पनि खेल्छु भन्ने चाहिँ मेरो सोच थियो। अनि एउटा गरेँ, त्यसपछि दुइटा गरेँ होइन, दुई तिनवटा भएपछि त अलिकति अब चाहिँ सोच्नुपर्छ है, अब चाहिँ अडियन्सको लागि मात्र होइन आफ्नो लागि पनि, आफूले चाहिँ के दिने त अरूको लागि भन्दा नि आफू यत्रो थिएटर गरेर आएको भनेको छ, अब क्यारेक्टर भेरिएसन पनि देखिएन होइन, काम पनि देखेन भने त बर्बाद हो। अनि त्यो हिसाबले चाहिँ अलिकति चुज गर्नुपर्छ रहेछ चाहिँ मैले चाहिँ त्यसरी चाहिँ सोचिरहेको छु भनौँ न, होइन त के हो दिदी?
होइन, यसमा गुनासो गर्ने ठाउँ पनि छैन, पर्सनल राइटको कुरा हो, पर्सनल चुजको कुरा हो। यसमा म किन बस्छु, ए म त्यो मेरो पर्सनल, मेरो आफ्नो पर्सनल चुज भएको हुनाले उसको आफ्नो, उसले भने जस्तै, उसले आफ्नो पर्सनल चुज भने जस्तै अधिकांश एक्टरहरूको, थिएटरको एक्टर रङ्गघरमा जो रङ्गमञ्चमा गएर काम गर्नेहरूलाई चाहिँ ए बाबा ठिक छ, वर्षमा दुईवटा काम गर या चारवटा मुभी गर, मलाई दिने अडियन्सले थोरै लिमिटमा हामीलाई त्यो भने नि प्रचार प्रसार एकदम मलाई न मलाई I don't want to really त्यो कन्ट्रोभर्सी चाहिँदैन, मलाई के पनि चाहिँदैन।
त्यो त आफ्नो कुरा हो। यस,
मलाई देखिएर मैले आफ्नो काम मैले जस्टिफाई क्यारेक्टरमा गर्न पाएँ र अडियन्सले मलाई त्यो क्यारेक्टर ए अँ ह्याट्सअप टु you, कस्तो बाबा मलाई यतिले रमाउने मान्छे हो क्या भनेपछि म त्यो बृहत हुन्छ नि त्यो एकदमै चिन्नु न सबैलाई। हाम्रो पेसा कस्तो भने एकदम लाइमलाइटमा आउनु र चिनिनु, बदनाम गरेर चिनिने हो कि राम्रो काम गरेर चिन्ने हो, त्यति मात्रै हो फरक क्या। होइन मतलब यो होइन कि मतलब लाइक ऱ्यान्डम आएर चिनिनु र
काम गरेर
कामले गरेर
काम गरेर चिनिनुमा पनि
चिनिनुमा फरक छ।
हजुर,
फरक छ क्या। मतलब लाइक केमा चिनिन चाहन्छौ तिमी भन्ने चाहिँ त्यो पनि इम्पोर्टेन्ट कुरा हो।
एकदम एकदम
मैले राख्न खोजेको कुरा चाहिँ मैले थिएटरमा देखेको छु क्या 101 कलाकारहरू हुनुहुन्छ होइन, तर फिल्ममा उहाँहरूले अपर्च्युनिटी नपाएको हो कि आफै रिजर्भ बस्नु भएको हो कि त्यो मात्र बुझ्न खोजेको क्या मैले। किनभने थिएटरमा हेर्ने हो भने अहिलेको टाइममा पनि धेरै कलाकारहरू हुनुहुन्छ जो चाहिँ जस्तो क्यारेक्टर पनि सजिलै निभाउन सक्नुहुन्छ, तर उहाँहरूले भनेको जसरी किन देखिरहेको छैन, उहाँहरूको काम चाहिँ अडियन्स सामु किन पुगिरहेको छैन भन्ने कुरा मात्रै हो।
टाइम नआएर
टाइम लाग्छ।
टाइम लाग्छ। किरणजीलाई कति टाइम लागेको थियो?
मैले भनेँ त अघि त्यही 7-8 वर्ष अडिसन त टन्नै दिएँ, अडिसन त एकदमै धेरै दिएँ, टनाटन दिएँ, अहिलेसम्म दिइरहेको छु अडिसन चाहिँ।
7 वर्ष। कतिवटा अडिसन दिनुभयो त्यो 7-8 वर्षको पिरियडमा? अहिले पनि दिनुहुन्छ?
होइन अहिले पनि बोलायो भने बोलाउँछ नि होइन, मै सोध्छु के केही हेर्नुपर्छ भने हुन्छ गर्नु भने चाहिँ गरिदिन्छु, नभए ए पर्दैन तपाईँको काम देखिरहेछ भन्ने भए त ठिकै छ। अनि अडिसन लिँदा पनि राम्रै हो नि होइन, अब त्यो क्यारेक्टर
एकदम राम्रो।
अडिसन
फिट हुन्छ कि हुँदैन उनीहरूलाई पनि हुनु पऱ्यो नि त। जस्तो कि एउटा क्यारेक्टर मैले फिल्ममा गरेको छु भने त्यहाँ अर्को फिल्ममा त अर्कै क्यारेक्टर हुन्छ नि त, सायद मैले ढाल्नु सक्छु सक्दिनँ उनीहरूलाई पनि देखाउनु पऱ्यो होइन। अनि त्यो हिसाबले अडिसन दिन चाहिँ कुनै ठुलो कुरा लाग्दैन हामीलाई चाहिँ भनौँ न।
होइन, यो हाम्रो अब नेपालमा चाहिँ अलिकति धेरै पछि आएको हो यो अडिसन लिने, वर्कसप हुने, अनि क्यारेक्टर छान्नको लागि महिनौ लाग्ने, स्क्रिप्ट लेख्न महिनौ लाग्ने, लगाउने, मतलब लाइक एउटा फिल्म बनाउनको लागि चाहिँ त्यो एउटा टाइम, एउटा समय कति लाग्ने, त्यो वर्कसप हुनुपर्छ भन्ने कुरा धेरै पछि आएको हो नि त। भनेपछि अहिले चाहिँ कस्तो छ भने तिमीले भनेको जस्तो तिमीलाई एउटा काम गर्न, एउटा क्यारेक्टरलाई त्यसलाई एनालाइज गर्न या त्यो स्क्रिप्टको क्यारेक्टरमा भिज्नको लागि कति टाइम लाग्छ होइन। अब छन् यति धेरै थिएटरमा एक्टरहरू अहिले आइरहनु भएको छ। अहिले अधिकांश मुभीमा हेऱ्यो भने पनि एउटा मुभीमा 5जना थिएटर एक्टर नै हुन्छन् होइन।
थिएटरको आर्टिस्ट हुन्छ।
भने यसरी नछुट्याउँ क्या, जहिले पनि हामीले कलालाई यसरी छुट्याउने होइन, यो थिएटरको मान्छे, यो फिल्मको मान्छे, यो चाहिँ यो मान्छे त्यो मान्छे भनेर छुट्याउने होइन।
हुन्छ
Actor is actor always.
actor
यो कुरा चाहिँ कहीँ पनि हुन नहुने। एक्टर भनेको जहिले नै एक्टरै हुन्छ, चाहे ऊ बलिउड संसारमा कुनै पनि ठाउँमा गएर काम गरोस्, बलिउडमा काम गरोस्, हलिउडमा काम गरोस् या रङ्गमञ्चमा काम गरोस् होइन, एक्टर भनेको सधैँ एक्टर नै हुन्छ। त्यही भएर हामीले यसरी छुट्याउनु हुँदैन। किन हो टेक्निकलिटीमा अलिकति थोरै डिफ्रेन्स चाहिँ हुन्छ, थिएटरमा गर्ने काम र मुभीमा गर्ने काममा चाहिँ अलिकति थोरै डिफ्रेन्ट हुन्छ, तर स्टेजमा बस्दा र one shot one take okay गर्नुपर्छ हामीले थ्रु आउट 1.5 घन्टा 2 घन्टाको नाटक यही हो। फिल्ममा जाँदाखेरि एक्सन कटमा जानुपर्छ भनेपछि एक्टिङ त त्यही गर्ने हो, एक्टरले गर्ने निर्वाह गर्ने, सेटमा गर या रङ्गमञ्चमा गर, ब्ल्याक बक्समा गर, काम त त्यही हो नि। भनेपछि हामीले यसरी यो फलानु यो फिल्म यो थिएटरको फिल्म भनेपछि ती क्लास हुन थाल्छ, ती झगडा हुन थाल्छ, मतलब मनमुटाव हुन थाल्छ। हामी 7जना एउटै थिएटरको मात्रै पऱ्यौँ फिल्ममा, सपोज फर इक्जाम्पल परेको छु क्या म, 5-7 जना एउटै फिल्ममा थिएटरको मात्रै पऱ्यौँ, 2जना हाम्रो फिल्ममा एकदमै हाम्रो देखिरहेको एक्टरहरू एकदमै अडियन्सले मन पराएका क्यारेक्टरहरू भनेपछि अब ती गुट हुन थालिसक्यो क्या दुईतिर क्या।
दुईतिर
अब एकतिर फिल्म लाइमलाइटमा चलेका एक्टरहरू होइन, एकतिर थिएटरको एक्टर भनेपछि हामीले ती सेपरेसन गरिसक्यौँ क्या, ती पार्ट डिभाइड भइसक्यो।
मार्केटमा चलेको भनौँ न,
भनेपछि एक्टर त एक्टर हो नि हामी, भनेपछि त्यो हुनु राम्रो होइन। त्यहाँ जहाँ कोलाबोरेसन हुन्छ, दुइटाको मिक्स हुन्छ, हामीले पनि उहाँहरूबाट सिक्नुपर्ने धेरै कुराहरू छन् होइन, हामीबाट पनि लिने कुराहरू धेरै छन्। भनेपछि यसरी फिल्म भनेको कोलाबरेट हो क्या, कोलाबोरेसन नै गरेन फिल्म राम्रो
राम्रो हुन्छ।
सबै टिमको कोलाबरेट भयो भने राम्रो फुटेज निकाल्न सकिन्छ।
बन्यो होइन भने हो हुनु पर्यो, हो सक्यो, डिरेक्टरले भनेको जस्तो काम निकाल्न सक्छ होइन भनेदेखि हाम्रो त्यहाँनिर यो थिएटरको यो फिल्मको भन्न थाल्यो भने त गाह्रो छ।
हजुर। अब अडिसनकै कुराहरू आइराख्दाखेरि चाहिँ नेपाली फिल्म क्षेत्रमा चाहिँ अडिसन चाहिँ देखाउनको लागि मात्र गरिने भन्ने कुराहरू पनि छ होइन, यो कुरा चाहिँ कत्तिको अनुभव गर्नुभएको छ? हुन्छ नि, देखाउने दाँत एउटा र चपाउने दाँत एउटा भन्ने खालको क्या, त्यो चाहिँ कत्तिको अनुभव भयो किरणजी अडिसन दिँदै गर्दाखेरि?
सुरु सुरुमा गर्दा चाहिँ देखाउने दाँत जस्तो लाग्थ्यो, अहिले चाहिँ होइन साँच्चीकै हुँदो रहेछ जस्तो नि लाग्छ। यस्तो हुँदो रहेछ, कुनै कुनैमा रियलै हुन्छ, कुनै कुनै एक हातमा चाहिँ अलिकति फेक पनि हुन्छ, त्यो पब्लिसिटीको लागि पनि होला सायद, तर धेरै जस्तोमा चाहिँ जेन्युनै हुन्छ भनौँ न। अब उहाँहरूको पब्लिसिटी स्टन्ट पनि होला कुनै कुनै चाहिँ होइन, क्यारेक्टर चाहिरहेछ आउनु भन्ने, तर अगाडि नै
सब फिक्स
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 भइसक्यो हुन्छ।
भइसक्यो,
भइसकेको छ, त्यो पनि हुँदो रहेछ हुन चाहिँ होइन।
अयो
म चाहिँ त्यस्तोमा परेको छुइनँ,
है
परेको छैन।
छैन।
छैन, साँच्ची छैन, छ परेको छ, जाऊ धेरैमा परेको छ।
चित्त दुखाइ हुन्छ नि त कति होइन, अब एक्सपेक्ट गरेर गएको हुन्छ,
होइन यस्तो हो, अब लिड एक्टर र एक्ट्रेस फाइनल भइसकेको छ होइन, सेकेन्ड लिड होइन क्या त, तपाईँ यहाँ बोलिरहेको छ अनि साइडमा हुने हुन्छ नि, त्यस्तोको अडिसन किन लिनु पऱ्यो भन्ने हिसाबको क्या।
सेकेन्ड लिडवाला चाहिँ
अब
त्यो पनि थिएटरको एक्टरलाई बोलाइ बोलाएन।
मेन चाहिँ छानिसकेको छ होइन, मेन चाहिँ अगाडि छानिसकेको छ, अनि त्यो क्यारेक्टर सानो ठुलो भन्ने त होइन होइन होइन, तर एउटा डायलग बोल्नलाई चाहिँ अनि अडिसन लिनुपर्छ त होइन त, त्यति त ज्ञान त होला नि त।
होइन हुँदैन, क्यारेक्टर नेभर सानो ठुलो है। अडिसन लिने।
मेन एक्टर चाहिँ लिइसक्यो, मेन एक्टर
त्यत्रो 7 वर्ष थिएटर गरेको मान्छेलाई त्यति पनि थाहा हुँदैन भनेर भन्न पर्यो फिल्म मेकरलाई। अब
म एउटा इक्जाम्पल दिइदिउँ, म परेको छु क्या, के परेको कुरा भन्नुपर्छ।
हो।
कहिले पनि
अभियसली जो पनि परिन्छ क्या, यो भएकै कुरा हो, अनेस्ट कुरा हो।
एउटा फिल्म आजभन्दा 3-4 वर्ष अगाडि एउटा फिल्मको लागि त्यस्तै भयो होइन। म कास्टिङ डिरेक्टर पनि हो क्या, म कास्ट पनि गर्छु होइन, अनि वर्कसप पनि लिन्छु म आफैले, फिल्मको वर्कसप पनि लिइ पनि रहेको छु, कास्टिङ पनि गरिरहेको छु राइट। अनि मलाई एउटा फिल्मबाट नाम लिन फिल्मको चाहिँ, अनि फिल्मबाट मलाई कास्टिङ गर्नु पऱ्यो भनेर बोलाउनु भयो, गएँ, अनि ठिक छ, स्क्रिप्ट पनि पढेँ, which is so good, राम्रो पनि थियो होइन। अनि लिस्ट आउट गर्नु पऱ्यो नि त, त्यो त क्यारेक्टरको सबै पहिला लिस्ट आउट गरेर नाम को को छ, के के छ, को कास्टलाई कति हुन्छ, के के हुन्छ, घरमा लगेर, अब कास्टिङ भनेको कास्ट त्यही त हो नि होइन, सबै फर्स्ट सेकेन्ड थर्ड लिस्ट कास्टहरू होइन, जुनियर कास्टहरू त्यसरी लिस्ट आउट गरेँ। अनि यो क्यारेक्टरलाई यो हुन्छ फलानु, योलाई यो हुन्छ, यो सबैको नाम पनि लेखिरहेको छु, एक्टरहरूको नाम पनि त्यहाँ सबै भयो अरे। भोलिपल्ट गएँ होइन वर्कसपमा, अनि हामीलाई डिरेक्टरलाई राखेँ, यो कास्टको कस्तो हुन्छ एकछिन सोचौँ, अनि त्यसको अप्सन पनि राखेको छु मैले, हुँदैन भनेदेखि यो पनि हुनसक्छ है, could be भनेर राखेको छु अप्सन। ए सरिताजी तपाईँले त लिड कास्टको गर्नुभएछ त, हामीले लिड कास्ट त फाइनल गरिसक्यौँ त, ए अनि सेकेन्ड मतलब यिनीहरू ए यो पनि भइसक्यो, अनि अरू होइन यो सानसानो कास्टको लागि मात्रै गर्न लागेको हो। ए मेरो काम के त, कास्टिङ डिरेक्टरको नाम मेरो जाँदैछ, वर्कसप पनि म चलाउँदैछु कास्ट फाइनल भएपछि, अनि त्यहाँ कास्टिङ चाहिँ कसको गर्ने क्या अब?
दिदी म अडिसन दिन आएको त होइन नि।
नो नो होइन, म कुनै तिमीलाई भनौँला यो फिल्मको म तिमीलाई भनौँला। अनि म त एकछिन त ला के गर्ने त मेरो काम त, प्लिज मबाट यो हुन सक्दैन, यो गर्नु।
ए
उहाँले चाहिँ के सोच्नु भएको रहेछ भने त्यो सानसानो 2 सिन 3 सिनको लागि चाहिँ सबै थिएटरको एक्टर ल्याइदिनु भन्ने उहाँहरूकोमा ऊ रहेछ होइन। ठिक छ, त्यो पनि not bad, ए बाबा, हामीलाई त सानो रोल पनि कस्तो इम्पोर्टेन्ट हुन्छ। नवाजुद्दिन शाहले रोड भन्ने फिल्ममा भाइ साहब ये रोड किधर जा रहे, एक सर्ट उसको जस्ट वान सर्ट, एक सर्ट हेर्दा उहाँ त्यहाँबाट रजिस्टर भएको फिल्मको रोड भन्ने फिल्मबाट आज नवाजुद्दिन कहाँ छन्, मतलब कुन स्थानमा छन् होइन।
सिद्धिके
हुनुहुन्छ, हजुर।
मैले नाम लिँदाखेरि जस्ट अहिले आइहाल्यो ऱ्यान्डम। मैले भन्न खोजेको थिएटरको एक्टरलाई कति सिनले म्याटर गर्दैन क्या, म्याटर गर्छ कस्तो रोल छ भनेर म्याटर गर्छ। वान सिनको लागि उभिएरै खाइदिन्छु भन्ने एक्टर पनि छ नि यहाँ। म उभिएर जस्तो नवाजुद्दिनले एक सर्ट दिएर खाइदिएको हो त्यो फिल्म, मलाई केही पनि याद छैन त्यो फिल्मको, जस्ट नवाजुद्दिनको एउटा सर्ट याद छ, उसको लुक्स।
हुनुहुन्छ, हो।
भनेपछि एक्टरलाई कस्तो खालको रोल दिने, कस्तो खालको क्यारेक्टर दिने, उसको चरित्र के हो भन्ने कुरामा चाहिँ उहाँहरूको चाहिँ के रहेछ भने थर्ड लिस्ट चाहिँ आउने क्यारेक्टर चाहिँ सबै थिएटरबाट आइदियो हुन्थ्यो भन्ने थियो। हुन्छ, त्यो त राम्रो कुरा हो, तर म यहाँ मिसयुज भयो नि त। As a person casting director म भनेपछि त मेरो जिम्मामा पर्ने त लिस्ट जतिवटा छ त्यो क्यारेक्टर मेरो काम हो नि त त्यो त। किन कास्टिङ डिरेक्टर राखेर पैसा दिएर हायर गर्नु, तपाईँहरू नै गर्नुहोस्, म त गर्दिनँ यो काम, मलाई त मिसयुज गराइएको भनेपछि राम्रो राम्रो डिजर्भ गर्ने एक्टरले त्यहाँ काम पाउनु भएन, तर सानो सानो रोलको लागि चाहिँ मैले सब थिएटरबाट ल्याउनु पर्ने अरे भनेपछि मैले त्यो फिल्म गरिनँ।
एकदम।
छ इक्जाम्पल हो यो, मैले कुनै ब्लेम लगाएको होइन, यस्तो पनि हुन्छ क्या।
तपाईँ जस्तै धेरै व्यक्ति इन्डस्ट्रीमा मिसयुज भइराख्नु भएको छ, होइन?
अफकोर्स त्यो भन्नै पर्दैन।
ओके, अब हामी फर्क्यौँ अभिमन्युतिर। अभिमन्यु नेपाली र हिन्दीमा रिलिज हुने भनेको थियो, अब डेट चेन्ज भएपछि हिन्दीमा चाहिँ के छ त, कहिले रिलिज हुने भनेको छ अहिले?
होइन, हिन्दीमा नि आउँछ नि हाम्रो असोज 16मा होला, 16 होस् ल।
असोज 16मा हिन्दीमा चाहिँ 13मा
16 भनेको छ।